चाहिँ अहिले आबु 5 काफल डाँडा। मौसम अलिकति क्लियर नभएको कारणले गर्दाखेरि तपाईँको देखाउन पाइनँ, सरी। एकदमै डाँडो छ, एकदमै डाँडो। यहाँ चाहिँ नि कुलपूजा गर्नलाई आएको काका र म, डढे काकाको बाजे मामा। गाउँको घरहरू यस्तो हुन्छन्। गाउँको घर यहाँ चाहिँ पुरै घ्याप्रेहरूको घर हो। यो सबै हाम्रै घ्याप्रेको घर मात्रै काका, यो टोलै सबै घ्याप्रेको मात्रै हो।
यो एउटा फसा हो, अर्को झ्याउटोलो हो।
ए एउटा प्रासा, ए एउटा प्रासा, अरू सबै पुलामी। आज पूजा चाहिँ माइला बाउ घरमा है। गाउँको घर हेर्नु त, पहिलाको जमानाको घरहरू, ढुङ्गा छर्न मकै यसरी राखेको हुन्छ। एकदमै कुखुराले पानी खाने कोपेर त यस्तो ढुङ्गाको पानी टोडा कोपेको हुन्छ यस्तो। मकै सुली हेर्नुहोस्, गाउँमा यति मेहनती। मकै त बाँदरै नआउने रहेछ यता त। मकै सुली। ए मौरी घर त घरै पछि रहेछ। मौरी त छैन।
टाढाको त्यो झ्याल पनि छ।
ए मौरी त छैन काकी।
ए मरिसक्यो।
ल मौरी घर बाइक चाहिँ यसरी घर घरमा ल्याएर राखेको हुन्छ। यो घर नि बिचरा मान्छे छैन गाउँमा। आँखी जाली हेर्नुहोस्, पहिलाको लोकल कुखुरा यसरी थुनेर राखेको हुन्छ डोकोमा। हाम्रो गाउँमा चाहिँ नि लोकल कुखुरा। आँखी जाली हेर्नुहोस् साथीहरू, पहिलाको गाउँको घर यस्तो यस्तो हुन्छ। मान्छे छैन बिचरा, ढोका लाग्यो ढोका लाग्यो गाउँको घरहरू। आँखी जाली हेर्नु त, पहिलाको बुढाहरूको मेहनत कस्तो हुन्छ त्यति बेलामा। 5-6 पुस्ता भएको घर हो यो। लो हेर्नुहोस् साथीहरू, यस्तो जमानाको घरहरू यसरी। मकै सुली है, मकैको सुली। पहिलाको बुढाहरूले कोपेको हेर्नु त साथीहरू, कति राम्रो बुट्टा बनाएको क्या। ल हेर्नु ल, यस्तो राम्रो बुट्टा कोपे हातले। यो युट्युब हो, युट्युब हो मेरो। यो चाहिँ नि बाख्राको गोठ, बाख्राको गोठ। कुकुर नानी नि थुप्रै रहेछ। कुकुरले पानी खाने डोँड, कुखुरा गाई बस्तुले पानी दिने डोँड। पहिला पहिला यस्तो हुन्थ्यो, यस्तो हुन्थ्यो है पहिला पहिला। मकै सुली चाहिँ घरै पछि हालेको हुन्छ। बाजे मौरी घर चाहिँ घरै पछि छ।
हेर्नुहोस्। ल साथीहरू, गाउँको हेर्नु कति रमाइलो गाउँ छ यहाँ। तपाईँहरूलाई म दृश्य देखाउँदैछु। कुखुराको खोर, बाख्राको खोर है। ल हेर्नुहोस् त कति रमाइलो, ताजा ताजै। यहाँ एउटा घर खाली भएछ। हामी चाहिँ पहिला पहिला नै आउने गर्थ्यौँ यहाँ। यस्तै राम्रो काम नराम्रो काम पर्दाखेरि हामी चाहिँ आउने गर्थ्यौँ है। यतातिर आउने गर्थ्यौँ साथीहरू हामी। ल हेर्नु बेसीमा हौ, हेर्नु त जलबिरे चितवनतिर यस्तो राम्रो हुस्सु बसेको, ढुङ्गा फाले नि खस्दैन। छिम्केश्वरी हौ, घाम हुँदाको अलिकति यो डाँडाले छेकेको कारणले राम्रोसँग घाम हुँदाको देख्न पाइनँ है। मकै त उम्रिसकेछ साथीहरू, मकै उम्रिसक्यो। ल केरा त मान्छे छैन, के गर्ने गाउँमा, केरा त रुखमै पाकेछ हौ। अलि नपाकेको रहेछ केरा, रुखमै पाकेछ हेर्नु त साथीहरू। हावा चल्ने गुटु टुटु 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 लाएर यति राम्रो। छिम्केश्वरी माई चाहिँ नि यही माथि हो, छिम्केश्वरी माई यही डाँडा हो छिम्केश्वरी माई। योभन्दा अलि उता डाँडा, ल यो डाँडाले भन्दा अलि उतापट्टि छिम्केश्वरी माई। मकै लाएर पानी परेको कारणले गर्दाखेरि अलि ढिलो भयो। पहिला पहिला बुढाहरूले भन्ने गर्थ्यो, मकै सँगसँगै झार आयो भने मकै हुन्छ, समार पुग्छ, मकै खन्न पाउँछ भन्थे। यो साल नि त्यस्तै होला जस्तो छ। हो हेर्नुहोस् त साथीहरू, यस्तो राम्रो दृश्य। यो मुगलिनको बाटो है, मुगलिनको बाटो यो जलबिरेको केही देखेको छैन। जलबिरे अलि यता पर्छ। जलबिरे चाहिँ यो डाँडा, डाँडा मुनि जलबिरे। ढुङ्गा फाल्यो नि खस्दैन हो। यस्तो राम्रो बेसीमा यहाँ चाहिँ नि जाडो भइरहेको एकदमै, हावा आएर एकदमै लेकमा छ म अहिले। तपाईँको समुद्री तहबाट 1500, त्रिशुली नदीदेखि 1500 फिट माथि छ म हाल अहिले। 1500 फिट माथि नारायणघाट। ऊ यो पारीको त्यो टावर देखेको, मेरो घरै घर देखेको चाहिँ भुकुन्डी भन्छन्, भुकुन्डी, छिम्केश्वरी, छिम्केश्वरी माई रक्षा गरून्, छिम्केश्वरी माईले रक्षा गरून् सबैलाई भन्दै मेरो जति पनि मूलघर अफिसियल च्यानल हेरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भएकोमा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई धन्यवाद भन्दै मेरो शब्द कतै गल्ती भएमा सरी माफ गरिदिनु होला। खासै बोल्नु आउँदैन, कतै बोलीमा मिस्टेक भयो भने